हेलो गाइस, अब टुथपेस्ट पनि 3 दिन भइसक्यो दाँत नमाजे, गाउँतिर आएको 3 दिन भइसक्यो दाँत नमाजेको, पानीको सर्टेज छ गाइस है। अब यो आकाशबाट आएको पानीले मुख धुन्ला, यो आकाशबाट आएको पानीले मुख धुन्ला गाइस। पहिला मुख धुउँ, त्यसपछि दाँत माझौँला। आज 3 दिनमा मुख धुँदैछु म, 4 दिनमा। आकाशबाट आएको पानीले मुख धुँदैछु। साबुनी गाउँतिरको साबुन हो है गाइस। धेरै वर्षपछि यो आकाशको पानीले मुख धोएको। अनि पहिला पहिला हामी लेकतिर गाई गोरु चराउन जाँदाखेरि हामी यसरी नै मुख धुन्थ्यौँ। यो ठाउँमा चाहिँ पानीको सर्टेज छ कि गाइस, खाने पानी पनि ऊ माथिबाट बोक्नुपर्छ। ल तामे तामे। अनि ब्रस ल्याउनु बिर्सेछु मैले काठमाडौँबाट आउँदाखेरि है गाइस। अनि काम चलाउलाई 3 दिन भइसक्यो होइन। अब के गर्ने के गर्ने भने यहाँ यता झार खोजेको दाँत माझ्नलाई, त्यो झार पनि भेटेन। नभेटेपछि अब अन्तिम उपाय भनेको टुथपेस्ट निकाल्ने होइन, टुथपेस्ट निकाल्ने। गाइस कतिजनालाई थाहा छ यो हाम्रो खाम भाषाबाट चाहिँ कमान्डर भन्छ होइन, तिम्रो भाषामा के भन्छ अरे कान्छा? कमान्डर भन्छ होइन। अब बजारमा टुथपेस्ट किन्न जानलाई जान पाएन होइन, यहाँदेखि लगभग 2-3 घन्टा हिँड्नुपर्छ। अब टुथपेस्ट पनि ल्याएन, ब्रस पनि ल्याएन। अब के गर्ने भने 3-4 दिन भइसक्यो दाँत नमाजे होइन। घरमा भए बुढीले मारिसक्थ्यो, लखिसक्थ्यो होइन। तर जे होस् 3-4 दिन भयो म गाउँतिर छु। यो कमान्डर भन्ने हुन्छ, योले चाहिँ हामी सानो सानो बच्चामा स्कुल पढ्दाखेरि चाहिँ टिचरले सिकाएको हुन्थ्यो क्या, दाँत पहेँलो भयो दाँत माझ्नुपर्छ भनेर भन्थ्यो। अनि हामीले दिदीले भन्नु चाहिँ कोइलाले माझ्नु सिकाउँथ्यो अरे। अनि हामीलाई चाहिँ टिचरले चाहिँ के भन्थ्यो भन्दाखेरि हामीसँग त पैसा छैन सर, टुथपेस्ट किन्न पैसै छैन भनेर भन्थ्यो। त त्यसो भए तिमीहरूलाई घर आएपछि ब्रस म सिकाउँछु भनेर भन्नुभएको थियो। अनि त्यसपछि कमान्डर लिएर यो टोकेर टोकेर गर अनि यस्तो बनाऊ अनि यसले माझ यसरी भनेर सिकाउनु भएको थियो होइन। अनि कहिले कोइलाले पनि सफा गर्थ्यो दाँत। अनि म काठमाडौँ जब काठमाडौँ आएँ नि, काठमाडौँ सिरियसली हाम्रो मुस्लिम दाजुभाइहरू यस्तो यो क्या, यस्तो सिङ्गाले यस्तो दाँत माझ्दो रहेछ। अनि मैले त के विचार गरेँ भन्दाखेरि अब यो यसैले नै यसरी माझ्छ होला भनेको उहाँहरूको छुट्टै रहेछ। त्यही भएर गाइस इमर्जेन्सीको लागि चाहिँ गाउँतिर यस्तो पाउनुभयो देख्नुभयो भने यसको पात यस्तो छ होइन, अहिले देख्नुभयो भने चाहिँ तपाईँहरूले पनि इमर्जेन्सीको लागि तपाईँहरूले गर्नु सक्नुहुन्छ। यसले साइड इफेक्ट केही पनि पार्दैन। यसले चाहिँ पहिला पहिला गाउँघरमा सबैले यस्तैले गर्थ्यो। ल गाइस, म चाहिँ माझ्न सुरु गरेँ है। अब असार साउनमा पानी पर्दैछ। अब यहाँ सबै हुस्सु हुस्सु लागेको छ गाइस, जताततै। अनि हामी चाहिँ जस यहाँ गाउँबाट तल बेस्टर झर्दैछौँ। ल गाइस, अब बिचमा के हो भने अपडेट गर्दै होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न, सेयर गर्न नभुल्नु होला गाइस। ल बाई बाई।